नमो ब्रह्मण्यदेवाय गोब्राह्मणहिताय च जगद्हिताय कृष्णाय गोविन्दाय नमो नमः। जगद्हिताय कृष्णाय गोविन्दाय नमो नमः। जय श्री हरि, जय श्रीमन्नारायण। 2081 साल श्रावण महिनाको 32 गते शुक्रबार 16 अगस्त 2024 तदनुसार पवित्र तिथि पुत्रदा नाम गरेकी एकादशी तिथि। हामीहरूले प्रत्येक पक्ष पक्षमा प्रत्येक 15 दिनमा पवित्र एकादशी तिथिहरूलाई प्राप्त गर्दै आइरहेका छौँ। आज पनि परम पावन पवित्र एकादशी छिन् पुत्रदा नाम गरेकी एकादशी। हामी वैदिक सनातन धर्मलाई मान्नेहरू, भगवानको चिन्तन गर्नेहरू, घरमा भगवानको सेवा गर्नेहरूले सत्सङ्गको माध्यमबाट नै, कथा आदिको माध्यमबाट नै, पुराणहरूको श्रवणबाट नै हाम्रो भक्तिलाई प्रगाढ बनाएर लिएर जान सक्छौँ। हाम्रो भक्तिलाई अझै गाढा बनाएर लिएर जान सक्छौँ। नबुझेका कुराहरू बुझेर गरेको भक्तिमा धेरै प्रभाव हुन्छ। सत्सङ्गको माध्यमबाट शास्त्रहरूमा, पुराणहरूमा यही वर्णन गरिएको छ। सत्सङ्गात् भवनिस्पृहो गुरुमुखात् श्रीशं प्रपद्यात्मवान। सत्सङ्ग नभइकन, सत्सङ्गबाट भगवत तत्त्व नबुझिकन, भगवानका गुणहरूमा, रसहरूमा, लीलाहरूमा नडुबिकन, कथाको चुरोलाई नबुझिकन भक्ति पुष्ट हुँदैन। हामीहरूले एकादशी त मान्ने गरेका छौँ, एकादशीको व्रत पनि बस्ने गरेका छौँ। एकादशीलाई प्राय सबैले मान्छौँ, सबैले आराधना गर्छौँ, तर पनि एकादशीको महत्त्व जान्नको लागि एकादशीको महात्म्य श्रवण गर्नुपर्छ। एकादशी महारानी यस्ती तिथि हुन् जसमा कथा मात्रै श्रवण गर्यो भने पनि पुण्य दिन्छन्, जसमा अरूलाई व्रत गर्न सहयोग गर्यो भने पनि पुण्य दिन्छन्, जसमा शुद्ध आहार गर्यो भने पनि पुण्य दिन्छन्, फलाहार गर्यो भने पनि पुण्य दिन्छन्। केही न केही एकादशी महारानीले हामीलाई प्रदान गर्छिन्। कसैलाई व्रत बस्न अनुकूल हुन्छ, कसैलाई शुद्ध भोजन गर्न अनुकूल हुन्छ, कसैलाई कथा सुन्न मात्रै अनुकूल हुन्छ। जसलाई जे अनुकूल हुन्छ त्यही अनुसारको एकादशीको उपासना गर्न सकियो भने एकादशी महारानीले हामीहरूलाई भुक्ति र मुक्ति, संसारको भोग र मोक्ष दुईटै प्रदान गर्छिन्। त्यसैमाथि आजकी एकादशी पुत्रदा एकादशी, सन्तान सुखलाई प्रदान गर्नेवाली, सन्तानबाट हामीहरू जो कामना गर्छौँ अनुकूलको सन्तान हुनु नै सन्तान हुनु हो। सन्तान हुनुलाई सन्तान हुनु भन्दैनन्, अनुकूलको सन्तान हुनुलाई सन्तान हुनु भन्छन्। हामीले गरेको धर्मकर्म, हामीले गरेको पितृसेवा, हामीले गरेको देवसेवा, हामीले गरेको प्राणी सेवाबाट नै उनीहरूको आशीर्वादले हामीहरूका सन्तान राम्रा हुने हुन्। हामीहरूले भोग वैभवहरू राम्रो पाउन सक्ने हौँ। त्यही भएर हामीहरूले सत्सङ्ग गर्नुपर्छ, गाईको पूजा गर्नुपर्छ, ब्राह्मणको पूजा गर्नुपर्छ, तुलसीको पूजा गर्नुपर्छ, एकादशी जस्ता पवित्र तिथिहरूको हामीहरूले उपासना गर्नुपर्छ भनेर हामीहरूलाई हाम्रा पुर्खाहरूले, हाम्रा पुराणहरूले, इतिहासहरूले बताउँदै आएका छन्। त्यही भएर हामीहरूले सत्सङ्ग गर्ने क्रममा एकादशीको महिमालाई पनि, महात्म्यलाई श्रवण गर्ने गर्दछौँ। आज 32 गते श्रावण महिनाको मसान्त, आजबाट श्रावण सकिँदैछ। पवित्र महिना श्रावण महिना, सबैतिर भगवान भोले बाबाको, शङ्करजीको आराधना गर्नेहरू। अहिले त नेपालमा कोटी होमको चर्चा, सबैले घर घरै बसेर मोबाइलको माध्यमबाट कोटी होमको कथा दर्शन आदि गरिरहनु भएको छ। आफआफ्ना घरमा बसेर श्रावण महिनाभरि चोखो नितो गरेर भगवान शङ्करलाई, भगवान श्रीहरिलाई प्रसन्न पारिरहनु भएको छ। चतुर्मासाको परम पावन अवसर छ। चतुर्मासाको अवसर, श्रावणको अवसर, शुद्ध चोखो भएर भगवानको आराधना गर्ने समय, त्यसैमाथि पवित्र तिथि पुत्रदा नाम गरेकी एकादशी तिथि। सधैँजसो हजुरहरूलाई महात्म्य श्रवण गराउने क्रममा पुत्रदा एकादशीको महात्म्यको मूल पाठलाई श्रवण गराएर, किन भन्दा नेपालीमा हजुरहरूलाई श्रवण गराउँछु, सँगसँगै मूल पाठ पनि हामीहरूले श्रवण गर्नुपर्ने हुन्छ। छोटो मिठो मूल पाठ छ 40वटा श्लोकको। पूर्व त्यो मूल पाठलाई श्रवण गराएर अनि हजुरहरूलाई भाषागतमा नेपाली भाषाको कथालाई श्रवण गराउनेछु। श्री युधिष्ठिरोवाच श्रावणस्य सिते पक्षे किं नाम एकादशी भवेत् कथयस्व प्रसादेन ममाग्रे मधुसूदन। श्रीकृष्ण उवाच शृणुष्वावहितो राजन् कथां पापहरां परां यस्या श्रवणमात्रेण वाजपेय फलं लभेत्। द्वापरस्य युगस्यादौ पुरा माहिष्मतीपुरे राजा महिजिदाख्यातो राज्यं पालयति स्वयं। पुत्रहीनस्य तस्यैव न तद्राज्यं सुखप्रदम् अपुत्रस्य सुखं नास्ति इह लोके परत्र च। यततोऽस्य सुतप्राप्तौ कालो बहुतरो गत न प्राप्तस्य सुतो राज्ञ सर्वसौख्यप्रदो नृणां। दृष्ट्वात्मानं प्रवयसं राजा चिन्तापरो भवत्। सदो गतप्रजामध्ये इदं वचनमब्रवीत्। इह जन्मनि भो लोका न मया पातकं कृतम् अन्यायोपार्जितं वित्तं क्षिप्तं कोशे मया नहि। ब्रह्मस्वं देवद्रविणं न गृहीतं मया क्वचित् न्यासापहारो न कृतः परस्य बहुपादतः परस्य बहुपापदः। श्रुतवत्पालिता लोको धर्मेण विजिता मही दुष्टेषु पातितो दण्डो बन्धुपुत्रोपमेष्वपि। शिष्टासु पूजिता लोका द्वेष्याश्चापि महाजना इत्येवं व्रजतो मार्गे धर्मयुक्ते द्विजोत्तमाः। कस्मान् मम गृहे पुत्रो न जातस्तद्विचार्यताम् इति वाक्यं द्विजा श्रुत्वा स प्रजा सुपुरोहिता मन्त्रयित्वा नृपहितं जग्मुस्ते गहनं वनम्। इतस्ततः पश्यन्तश्चासमा नृषिसेवितान् नृपतिर्हितमिच्छन्तो ददृशुर्मुनिषत्तमं। तप्यमानं तपो घोरं चिदानन्दं निरामयं निराहारं जितात्मानं जितक्रोधं सनातनं। लोमशं धर्मतत्त्वज्ञं सर्वशास्त्रविशारदं दीर्घायुषं महात्मानम् अनेक ब्रह्मसंहितं। कल्पे गते यस्य एकमेकं लोम विशीर्यते अतो लोमसनामानं त्रिकालज्ञं महामुनिं। तं दृष्ट्वा हर्षिता सर्वे ह्याजग्मुष तस्य सन्निधिं। यथा न्यायं यथार्हं ते नमश्चक्रुर्यथोदितं विनयावनता सर्वे ऊचुश्चैव परस्परम्। अस्मद्भाग्यवशादेव प्राप्तास्मो मुनिषत्तमं तांस्तथा प्रणतां दृष्ट्वा ह्युवाच मुनिषत्तमः। सुवाच किमर्थमिह सम्प्राप्ता कथयध्वं सकारणं मद्दर्शनात् लादगिर स्तुवन्त इव मां किमु। असंशयं करिष्यामि भवतां यद्धितं भवेत् परोपकृतये जन्म मादृशानां न संशय। जनाऊचु श्रूयतामभिधास्यामो वयम् आगमकारणं संशयच्छेदनार्थाय तव सन्निधिमागता। पद्मयोने परतरस्त्वतः सृष्टो न विद्यते अत कार्यवशात् प्राप्ता समीपं भवतो वयं। महिजिन्नाम राजासौ पुत्रहीनोऽस्ति साम्प्रतं वयं तस्य प्रजा ब्रह्मन् पुत्रवत्तेन पालिता। तं पुत्ररहितं दृष्ट्वा तस्य दुःखेन दुःखिन तपः कर्तुमिहायाता मतिं कृत्वा तु नैष्टिकीं। तस्य भाग्यवशादृष्ट त्वमस्माभिर्द्विजोत्तम महतां दर्शनेनैव कार्यसिद्धिर्भवेत् नृणाम्। उपदेशं वद मुने राज्ञ पुत्रो यथा भवेत् इति तेषां वचः श्रुत्वा मुहूर्तं ध्यानमास्थितः। प्रत्युवाच मुनिर्ज्ञात्वा तस्य जन्म पुरातन। लोमश उवाच पूर्वजन्मनि वैश्योऽयं धनहीनो नृशंसकृत् वाणिज्यकर्मनिरतो ग्रामाद् ग्रामान्तरं भृशं। ज्येष्ठमासे सिते पक्षे द्वादशी दिवसे तथा मध्याह्ने द्विमुणौ प्राप्ते ग्रामसीम्नि जलाशयं। कूपिकां सजलां दृष्ट्वा जलपाने मनो दधौ। सद्य सूता सवत्सा च धेनुस्तत्र समागता। तृषातुरा निदाघार्ता तस्य चाप पपौ तुषा पिबन्तीं वारयित्वा तामसौ तोयं स्वयं पपौ। कर्मणस्तस्य पापेन सपुत्ररहितो नृप। पूर्वजन्मकृतात् पुण्यात् प्राप्तं राज्यं अकण्टकं। जनाऊचु पुण्यात् पापं क्षयं यान्ति पुराणे श्रूयते मुने। पुण्योपदेशं कथय येन पापक्षयो भवेत्। यथा भवत्प्रसादेन पुत्रोऽस्य भविता तथाह।
लोमसुवाच श्रावणे शुक्लपक्षे तु पुत्रदा नाम विश्रुता एकादशी तिथिश्चास्ति कुरुध्वं तद्व्रतं जनाः। यथाविधि यथा न्यायं यथोक्तं जागरान्वितं तस्या पुण्यं सुविमलं ददन्तु नृपतिर्जनाः। एवं कृते सुनियतं राज्ञ पुत्रो भविष्यति। श्रुत्वे तत् लोमसवचः तं प्रणम्य द्विजोत्तमः। प्रजग्मु स्वगृहान् सर्वे हर्षोत्फुल्लविलोचना। श्रावणं तु समासाद्य स्मृत्वा लोमसभासितं। राज्ञा सह व्रतं चक्रु सर्वे श्रद्धा समन्विता। द्वादशी दिवसे पुण्यं ददुर्नृपतये जनाः। दत्ते पुण्ये यथा राज्ञी गर्भमाधत शोभनं। प्राप्ते प्रसवकाले सा सुशुभे पुत्रमूर्जितम्। एवमेषा नृपश्रेष्ठा पुत्रदा नाम विश्रुता। कर्तव्या सुखमिच्छद्भिः इह लोके परत्र च। श्रुत्वा महात्म्यमेतस्या सर्वपापैः प्रमुच्यते। पुत्रसुखं प्राप्य परत्र स्वर्गतिर्भवेत् इति भविष्योत्तरपुराणे श्रावणशुक्ल पुत्रैकादशी व्रत महात्म्यम्। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति, गोविन्द दामोदर माधवेति। श्री युधिष्ठिर महाराज भगवान कृष्णसँग प्रश्न गर्नुहुन्छ, श्रावणस्य सिते पक्षे किम नाम एकादशी भवेत्। प्रभु, श्रावण महिनाको शुक्ल पक्षमा के नाम गरेकी एकादशी हुन्छन्? हे गोविन्द, हजुरको कृपा प्रसादले सो एकादशीको महिमा सुन्न पाए हुन्थ्यो नि भनेर श्री युधिष्ठिर महाराजले भगवान कृष्णलाई प्रश्न गर्दै हुनुहुन्छ। युधिष्ठिरको मिठो वचनलाई सुनिसकेपछि श्री भगवान कृष्ण भन्नुहुन्छ, हे राजन, ध्यानपूर्वक श्रवण गर। शृणुष्वा बहितो राजन कथां पापहरां परां यस्या श्रवणमात्रेण वाजपेय फलं लभेत्। जसको श्रवण गर्नाले मात्रै वाजपेय यज्ञको फल प्राप्त हुन्छ युधिष्ठिर, ती एकादशीलाई ध्यानपूर्वक सावधान भएर तिमीले श्रवण गर। सुन्नाले मात्रै पनि एकादशीको व्रत बस्नु त परको कुरा, यी एकादशीमा दान गर्नु त परको कुरा, हे युधिष्ठिर, यी एकादशीको महिमाले सुन्नाले मात्रै पनि धेरै पुण्य प्रदान गर्नेवाली, वाजपेय यज्ञ गरेको फल प्रदान गर्नेवाली छिन्। तिमीलाई यही एकादशीको विषयमा एउटा पुरानो कथा सुनाउँछु। महिजित नाम गरेका राजा भए पहिले द्वापर युगमा। हे युधिष्ठिर, द्वापर युगको बेलामा महिजित नाम गरेका राजा भए। माहिष्मती नाम गरेको पुरी भयो। द्वापरस्य युगे स्वादौ पुरा माहिष्मती पुरे। आदौ आदि पहिला द्वापर युगमा माहिष्मती नाम गरेको पुरीमा महिजित नाम गरेका राजा बस्दथे। प्रजालाई बडा राम्रोसँग पालन गर्दथे। प्रजालाई पुत्रवत छोराहरू जस्तै प्रजालाई पालन गर्ने यी राजा भए। तर सबै राजाको सुख थियो, राज्य सुख राम्रो थियो, प्रजा राम्रा थिए, मन्त्रीगण सबै थिए, सबै अनुकूल हुँदाहुँदै पनि राजा पुत्रहीन भएका कारणले गर्दा आफूलाई सुखी मान्दैनथे, आफूलाई दुखी मान्दथे। अपुत्रस्य सुखम नास्ति इह लोके परत्र च। पुत्रपतिको मोहले गर्दा अपुत्रलाई त यो संसारमा पनि सुख छैन, परत्रमा पनि सुख छैन भनेर पुत्र नभएका कारणले गर्दा, अपुत्र भएका कारणले गर्दा राजा सदैव दुखी रहिरहन्थे। परलोकमा पनि मैले सुख पाउने भइन, यो लोकमा पनि मेरो सुख हुने भएन भनेर पुत्र प्राप्तिका लागि यी राजा महिजितले अति प्रयत्न गर्थे, अति यत्न गर्दथे। यसरी छोरो पाउनको लागि धेरै मेहनत गरेर धेरै समय व्यतीत भइसक्यो। सबै काम गरे, सबै ब्राह्मणहरूलाई दान दिन्थे, सबै काम गर्दा गर्दै पनि राजालाई पुत्र प्राप्त भएको छैन। न प्राप्तस्य सुता राज्ञ सर्वसौख्य प्रदो नृणाम। राजालाई छोरो प्राप्त भएको छैन, पुत्र प्राप्त नभएको भएर राजा दुखी छन्। अनि सोध्छन् सँगसँगै, मैले यो जन्ममा केही पाप गरेको पनि छैन, प्रजालाई आफ्ना पुत्रवत मैले पालन गरेको छु। हे प्रजागण हो, सबै प्रजालाई राखेर, मन्त्रीगणहरूलाई राखेर राजाले सोध्छन्, हे प्रजागण हो, इह जन्मनि भो लोका न मया पातकम कृतम। जानेर मैले यो जन्ममा कुनै पाप गरेको छैन, कुनै अन्याय गरेको छैन, मेरो राज्यकोषमा कुनै अन्यायले उपार्जित गरेको धन छैन, केही पनि मैले पाप गरेको छैन, पाप गर्न म एकदमै डराउँछु र पनि मलाई पुत्र प्राप्त भएको छैन र पनि मलाई मनमा सुख छैन। मैले बडा दुःख गरेर यत्न गरेर तपस्या गरेको छु, अनुष्ठान गरेको छु, देवताहरूलाई ब्राह्मणहरूलाई खुसी तुल्याएको छु, उनीहरूको धन पनि मैले खाएको छैन, तर पनि राजा भन्छन् मलाई के को पापको कारणले गर्दा यस्तो दोष लागेको होला। राजाले यहाँ हामीलाई पाप गनाएका छन्। ब्राह्मणको धन खानु पाप रहेछ। मैले ब्राह्मणको धन खाएको छैन भनेर भन्नुको कारण ब्राह्मणको धन खानु पाप रहेछ। कसैले राख्न दिएको धनलाई हजम गर्नु पनि, पचाइदिनु पनि पाप रहेछ। अर्काको सामानलाई पचाइदिनु, गायब गरिदिनु, खाइदिनु पनि ठुलो पापभित्र पर्छ। सन्तानको सुख पाइँदैन अरे। अर्काको धन जस्तो पोल्ने केही पनि हुँदैन। आज सुख भए पनि, आज आनन्द भए पनि अर्काको धनले पछि आफ्ना सन्ततिलाई पोल्छ, सन्तति निसन्तान हुन्छन्, दुखी हुन सक्छन्। त्यही भएर रुखो सुखो खानु तर अर्काको धन नखानु। शास्त्रले बार बार यही भन्छ, सबभन्दा ठुलो पाप भनेकै अर्काको धन खानु, अर्काको खानु, अर्काको पचाइदिनु, अर्कालाई दुःख दिनु नै सबभन्दा ठुलो पाप हो। यसले अहिले त सुख मिल्ला, अहिले त आनन्द मिल्ला, तर आगामी सन्ततिलाई पोल्छ, दुःख दिन्छ। राजाले भन्दैछन् मैले अर्काको धन पनि खाएको छैन, धर्मपूर्वक पृथ्वीलाई पालन गरिरहेको छु, आफ्ना भाइ समान पुत्र समान प्रजालाई प्रेम गरेको छु, यदि दुष्ट छ भने पुत्रलाई पनि दण्ड दिएको छु, यदि सज्जन छ भने सबैलाई सम्मान गरेको छु, मैले शत्रु पनि सज्जन छन् भने सम्मान गरेको छु, पुत्र पनि दुष्ट छ भने दण्ड दिएको छु। शिष्टा सुपूजिता लोका द्वेष्यास्यापि महाजना इत्येवं व्रजतो मार्गे धर्मयुक्ते द्विजोत्तमाः। हे ब्राह्मण हो, हे प्रजाजन हो, मैले धर्मपूर्वक नै प्रजालाई पालन गरिरहेको छु, मैले राज्य चलाइरहेको छु, र पनि मलाई पुत्र छैन, र पनि मलाई अपुत्र भएर बाँच्न परिरहेको छ, र पनि मलाई अपुत्र भएर बाँच्न परिरहेको छ। हे प्रजाजन हो, के भएको होला? कस्मान् मम गृहे पुत्रो न जातस्तद् विचार्यताम। राजाको दुःख प्रजाको दुःख पनि हो। हजुरहरूले पनि हे प्रजाजन हो विचार गर्न पर्यो, सोच्न पर्यो। हे ब्राह्मण देवता हो, हे मन्त्रीगण हो, हे प्रजाजन हो, मलाई किन यसरी निसन्तान हुन परेको होला, किन मलाई अपुत्र हुन परेको होला? हे प्रजाजन हो, हे प्रजाजन हो, हजुरहरूले पनि विचार गर्न पर्यो भनेर राजाले यसरी प्रजाहरूलाई निवेदन गरे। सबै ब्राह्मणहरूले, सबै प्रजाहरूले राजाको हितको विचार गरेर ओहो, राजा निसन्तान भए, अपुत्र भए भने भोलिको उत्तराधिकारी हुँदैनन्, राज्यमा राजा भएनन् भने फेरि चोरी सिकारी अधर्म बढेर जान्छ। राजाका लागि एउटा पुत्र त जसरी पनि चाहियो, हाम्रो भावी राजा त हामीलाई चाहियो भनेर यसरी प्रजाहरूलाई अति मनमा लाग्यो। उनीहरूले विचार गर्न थाले, राजाको पनि हित होस् र प्रजाको पनि हित होस् भन्ने सोचेर सारा प्रजाहरू, मन्त्रीगणहरू घोर जङ्गलमा तपस्या गर्न भनेर निस्किए अरे। राजाका लागि भनेर उनीहरूले अनुष्ठान गर्न भनेर निस्किए। मन्त्रयित्वा नृपहितं जग्मुस्ते गहनं वनम इतस्ततश्च पश्यन्त चाश्रमान ऋषिसेवितान। राजाका लागि भनेर प्रजाहरू दुःख गर्न भनेर, तपस्या गर्न भनेर निस्किए। हाम्रो वैदिक सनातन धर्ममा आफूले धर्म गर्न सकिएन भने पनि, आफूले अनुष्ठान गर्न सकिएन भने पनि, आफूले व्रत आदि गर्न सकिएन भने पनि अरूले गरिदिएको व्रतबाट पनि त्यो व्रतलाई मेरा नाममा कसैले दान दियो भने त्यसको पनि फल प्राप्त हुन्छ। आज पुत्रदा नाम गरेकी एकादशीको महत्त्व नै यही हो। हामीले आफैले व्रत बस्न सकेनौँ भने पनि यदि अरू कसैले व्रत बसिदियो भने पनि त्यो व्रतको फल हामीलाई प्राप्त हुन्छ। आज हजुर सन्तानले युक्त हुनुहुन्छ, चार चार भाइ आज हजुर सन्तानले युक्त हुनुहुन्छ, चार चार भाइ छोराले युक्त हुनुहुन्छ, अपुत्र हुनुहुँदैन। र पनि आज हजुरले पुत्रदा नाम गरेकी एकादशीको व्रत बस्नुभयो, कथा श्रवण गर्नुभयो भने भावी सन्ततिलाई आज बसेको हजुरको व्रतको प्रभावले सन्तान प्राप्त हुन्छ। अरूले गरिदिएको व्रतले पनि अरूलाई फल प्राप्त हुने महत्त्व भएको एकादशी।
राजाको नाममा हित सोचेर सारा प्रजाहरू जङ्गलमा तपस्या गर्न भनेर गए। जङ्गलमा यताउता भ्रमण गर्दै थिए। त्यहाँ ऋषिहरूले सेवित भएको ठूलो आश्रमलाई उनीहरूले देखे। ऋषिहरूको आश्रमलाई हेर्न थाले, देख्न थाले, वरिपरि घुम्न थाले। घोर तपस्यामा गएका निराहार भएर रहेर तपस्या गरेर राजाको हितको लागि पुण्य गर्न भनेर गएका प्रजाहरूले त्यहाँ ठुला ठुला ऋषिहरूलाई देखे। ती ऋषिहरूमध्ये अत्यन्त तत्त्वलाई जान्नुहुने, अत्यन्त सर्वशास्त्रमा विशारद हुनुभएका, निराहार, जितात्मा, जितक्रोध, सर्वगुणले सम्पन्न हुनुभएका, ब्रह्माको समान आयु हुनुभएका दीर्घायु लोमस ऋषिलाई उनीहरूले भेटे। त्यहाँ गएर उनीहरूले दीर्घायुष महात्मानम अनेक ब्रह्म संहितम कल्पे गते यस्य एक मेकम लोम विसर्यते। हे लोमस नाम गरेका ऋषि, ब्रह्माजीको आयु बराबरको आयु भएका दीर्घायु ऋषि, एउटा कल्प बित्दा जम्मा एउटा रौँ झर्छ, सारा शरीरको रौँ झरेपछि प्राण जाने ऋषि लोमस नाम गरेका ऋषिलाई देखे। यी ऋषि कस्ता हुनुहुन्थ्यो? त्रिकालज्ञ, भूत भविष्य वर्तमान सबै जान्नेवाला ऋषि उहाँ लोमस ऋषि हुनुहुन्थ्यो। उहाँलाई सबैले देखेर साष्टाङ्ग गरे, दण्डवत गरे, प्रणाम गरे। प्रजाजन जो राजाको हितको लागि जङ्गलमा गएका थिए, ऋषिलाई प्रणाम गरिसकेपछि सबैले ऋषिलाई हात जोडेर एकटकी हेरिरहेका प्रजालाई रोमस ऋषिले सोध्नुभयो, किमर्थमिह सम्प्राप्ता कथयध्वं सकारणं मद्दर्शनाह्लादगिर स्तुवन्त इव मां किम, मद्दर्शनाह्लादगिर स्तुवन्त इव मां किमुहु। हे प्रजाजन हो, तिमीहरू यहाँ किन आएका हौ, के कारणले तिमीहरू यहाँ आयौ, मलाई बताओ भनेर लोमस ऋषिले सोधिसकेपछि तब गएर प्रजाहरूले बताउँछन्, हे गुरुवर, हे महात्मन, हजुरका अगाडि हामी आएका छौँ। हजुर महात्मा हुनुहुन्छ, हजुरहरूको जन्म भनेकै परोपकारका लागि भएको हो। परोपकृतय जन्म, परोपकारको लागि हजुरहरूको जन्म भएको छ। हे महात्मन, संसारका प्राणीहरू दुखी भए भने, शरीरमा व्याधि भयो भने, शरीरमा रोग लाग्यो भने प्राणी वैद्यको सन्निधिमा जान्छ, डाक्टरको नजिकै पुग्छ। जब यो लोकमा पुत्रहीनको समस्या भयो, पितृहरूको समस्या भयो, दैविक समस्या भयो, आपत्ति आयो भने ती सन्त महात्माहरूको नजिकमा जान्छन्। हामीहरू पनि त्यस्तै समस्या भएर आज हजुरहरूको शरणमा आइरहेका छौँ। आज हामी हजुरहरूको शरणमा आएर हाम्रो निवेदन पोख्दैछौँ भनेर सारा प्रजाहरूले आज लोमस ऋषिसँग निवेदन गर्दैछन्। हामी हाम्रा दुःख दूर गर्नका लागि हजुरका सन्निधिमा आएका छौँ। हे ब्रह्माजीको जस्तो आयु भएका हे लोमस ऋषि, हामीहरू तपाईँको निकट आउनुको कारण एउटा छ। महिजित नाम गरेका राजा छन् हाम्रा, तर ती राजा पुत्रहीन छन्। पुत्रहीन भएका कारणले गर्दाखेरि हामी उनैले पालिएका प्रजा हौँ। राजाको दुःखलाई देख्न नसकेर, राजा दुखी भएको देखेर हामी राजाको हित सोचेर जङ्गलमा घोर तपस्या गर्न भनेर आएका हौँ। आज हामीले हजुरलाई भेट्न पायौँ। हामी राजा अपुत्र भएको भएर दुखी छौँ। तम पुत्र रहितं दृष्ट्वा तस्य दुखेन दुखिता तप कर्तुमिहायात मतिम कृत्वा तु नैष्टिकीम। अब तपस्या गर्छौँ, भगवानलाई प्रकट गर्छौँ, भगवानसँगै वरदानको रूपमा राजाका लागि पुत्र माग्छौँ भनेर हामी त आएका हौँ। हे ऋषि, हामीले हजुरको दर्शन पायौँ। हे द्विजोत्तम, तपस्या गर्न भनेर आएका थियौँ, राजाको भाग्यको कारणले गर्दा हामीले हजुरको दर्शन पायौँ। महापुरुषहरूको दर्शन त्यसै हुँदैन, बडा भाग्य उदय भएर आयो भने महापुरुषहरूको दर्शन हुने हो। महापुरुषहरूको दर्शन भयो भने अनि कार्य सिद्धि त भइहाल्छ। हे मुनि, हामीलाई यस्तो उपदेश दिनुस् जुन उपदेशले गर्दा राजालाई पुत्र प्राप्त होस्। यसरी प्रजाहरूले लोमस ऋषिसँग बिन्ती बिसाइसकेपछि लोमस ऋषिले पनि केही बेर केही मुहूर्त ध्यान गर्नुभयो। तिनीहरूको वचनलाई सुनेर मुहूर्तभरि ध्यान गरेर आँखा बन्द गरेर भूतकालमा के भएको थियो भनेर यसो विचार गर्नुभयो। अनि ती राजाको प्रथम जन्मलाई लोमस ऋषिले सर्वक्कै हेर्नुभयो, सबै कुरा बुझ्नुभयो। बुझिसकेपछि पूर्व जन्ममा राजा के थिए, पूर्वजन्ममा गरेको के पापको कारणले गर्दा राजालाई अहिले पुत्र प्राप्त भएको होइन, त्यो कुरा लोमश ऋषिले थाहा पाएर लोमश ऋषि भन्नुहुन्छ, हे प्रजाजन हो सुन, पूर्वजन्ममा तिम्रा राजा एउटा वैश्य थिए, धनहीन भएका, द्रव्यको खोजी गर्दै हिँड्ने धनहीन भएका वैश्य थिए, दुष्कर्म गर्दथे। धन नभएपछि व्यक्तिलाई भोको पेटले के के गराउँछ गराउँछ, धन नभएका कारणले गर्दा निर्धन तिम्रा राजा धनको लागि जे पनि गर्दथे। पूर्वजन्ममा एउटा वैश्य थिए, वाणिज्य कर्म गर्दथे, गाउँ गाउँमा घुमेर वाणिज्य कर्म गर्ने, व्यापार गर्ने गर्दथे। एक समयको कुरा हो, जेठ महिनाको गर्मीमा द्वादशी तिथिको दिनमा मध्याह्नको समयमा गाउँमा तिम्रा राजा घुमिरहेका बेलामा प्यासले आत्तिएर कुनै नदीको तलाउमा गएर यिनले पानी पिउन थाले। सुन्दर जलाशयमा गएर पानी पिउँदै थिए तिम्रा राजाले। पिउँदै गरेका बेलामा सानो भर्खर बिहाएको बाछाका साथमा एउटी गाई आएर त्यो तलाउमा पानी पिउन थालिन्। तिर्खाले व्याकुल भएकी ती गाईले पानी पिउँदै थिइन्। त्यो पानी पिउँदै गरेको गाईलाई यी राजाले पूर्व जन्ममा यी वैश्य थिए, यिनले ती गाईलाई धपाएर आफूले पानी पिए। पिबन्तीं वारयित्वा तामसौ त्वयं स्वयं पपौहु। गाईलाई भर्खर बिहाएकी बाछाले युक्त भएकी ती गाईलाई पन्छाएर गाईलाई लखाटेर राजाले आफूले पानी पिए। तृषातुरा निदाघार्ता तस्य चाप पपौ तुषाः। तिर्खाले आत्तिएकी गाईलाई लखेटेर आफूले पानी पिएका कारणले गर्दा त्यो नै सबभन्दा ठुलो दुष्कर्म भयो राजाको। यसरी तिर्खाएकी गाईलाई पानी पिउन नदिएका कारणले गर्दा तुरन्तै त्यो पापलाई पूर्व जन्ममा अब आउने जन्ममा यो निसन्तान भएर जन्मियोस्, अपुत्र भएर जन्मियोस् भनेर चित्रगुप्तले लेखिहाले। त्यही पूर्वजन्मको पापले गर्दा हे प्रजाजन हो, तिम्रा राजा अपुत्र भएका हुन्। तर त्यो पाप त आफ्नो ठाउँमा छँदैछ। गाईलाई पानी पिउन नदिएको, गर्मी महिनामा पानी पिउन नदिएको पाप आफ्नो ठाउँमा हुँदाहुँदै पनि यिनले जान अनजानमा अरू पुण्य पनि गरे। ती पुण्यको कारणले गर्दा यी राजा भएर आए, अकण्टक राज्यको राजा भएर आए। तर त्यो गाईलाई पानी पिउन नदिएको जो पाप थियो त्यो पाप त सिँगै थियो। त्यसैले गर्दा अपुत्र भएर यिनी अहिले बसेका छन्, अपुत्र भएर रहेका छन्। पूर्वजन्म कृतात् पुण्यात् पाप प्राप्तम राज्यमकण्टकम। तर पनि राजा चाहिँ छन्। यसरी लोमश ऋषिले पूर्वजन्मको सारा वृत्तान्त बताइदिइसकेपछि प्रजाहरूले बुझे, ओहो, पूर्वजन्ममा गरेको थोरै पापले पनि राजालाई यस्तो कष्ट रहेछ, यस्तो दुःख प्राप्त भएको रहेछ। शास्त्रले वर्णन गरेको छ, पूर्वजन्म कृतम पापम, पूर्वजन्म कृतम पापम व्याधि रूपेण जायते। पूर्वजन्ममा हामीले धेरै पाप गरिएको रहेछ भने यो जन्ममा रोग बनेर आउँछ अरे। पूर्वजन्म कृतम पुण्यम सुख सुख भएर आउँछ अरे। पूर्वजन्ममा हामीले कस्तो कर्म गरिएको छ, किन भन्दा यो सारा संसार कर्मले जेलिएको छ। सुख छैन 84 भूमिमा, सुख छैन 84 भूमिमा, सुख छैन 84 जुनीमा, मरेपछि कर्म फल भूमिमा। मरेपछि त्यो पूर्वजन्ममा गरेको कर्म त घुमिफिरी हाम्रा पछाडि लागिहाल्छ। राजाले पूर्वजन्ममा गरेको पापका कारणले गर्दा आज अपुत्र भएर जन्मिए, अपुत्र भएर बसेका छन्। त प्रजाहरूले प्रार्थना गरे, महाराज हामी हजुरको सान्निध्यमा आएका छौँ, ऋषिहरूसँग सबै कुराको समाधान हुन्छ। ऋषिहरू भनेका त वृक्ष जस्ता हुन्। निवास वृक्ष साधुनाम, साधुहरू सन्त महात्माहरू त वृक्ष बराबरका हुन्। भगवानको सान्निध्य पनि ठुलो वृक्ष जस्तो हो। हे ऋषिवर, हे मुनिवर, हामीहरू राजाको दुःखले गर्दा हजुरका शरणमा आएका हौँ, हजुरसँग समाधान छ। संसारमा दुःख छ भने दुःखको कारण छ, कारण छ भने उपाय छ। हजुरहरू त सुखको उपाय बोकेर हिँड्नेवाला हुनुहुन्छ, हजुरहरू त सुखस्वरूप हुनुहुन्छ। सुखायैव हि साधूनाम त्वादृशाम अच्युतात्मनाम। संसारमा अरू सबैको सम्बन्ध केही न केही दुःखको कारण हुन्छ भने हजुरहरू जस्ता महात्माहरूको सङ्ग त मात्र सुखको कारण हुन्छ। हामी दुखी प्रजालाई सुखी पार्नको लागि हजुरले केही न केही उपाय त बताउनै पर्छ भनेर सारा प्रजाले रोमस ऋषिसँग बिन्ती गरिसकेपछि प्रजा भन्छन्, हो राजाले पाप गर्नुभएको रहेछ, हामीले बुझ्यौँ। पापलाई काट्नको लागि एउटा राम्रो तरबार हुन्छ, त्यो तरबारको नाम हो पुण्य। पुण्य गरियो भने महाराज पूर्वजन्मको पाप पनि काटिन्छ। राजाले गरेको त्यो त्यस्तो ठुलो पापलाई केले काट्न सकिएला, त्यो काट्ने उपाय हजुरले बताइदिन पर्यो भनेर सारा प्रजाले बिन्ती गरिसकेपछि तब गएर लोमस ऋषिलाई प्रजाले निवेदन गरे, पुण्यात् पापम क्षयं याति पुराणे श्रूयते मुने पुण्योपदेशं कथय येन पापक्षयो भवेत्। पुण्यले पाप काटिन्छ भनेका छन्, हे ऋषिवर हामीलाई त्यस्तो पाप काट्ने पुण्यको उपदेश प्रदान गर्नुहोस् जुन प्रसादले गर्दा राजालाई पुत्र प्राप्ति होस्। यसरी प्रजाले बिन्ती गरेपछि लोमस ऋषि भन्नुहुन्छ, श्रावणस्य सुते शुक्लपक्षे श्रावणे शुक्लपक्षे तु पुत्रदा नाम विश्रुता। हे प्रजाजन हो, श्रावण महिनाको शुक्ल पक्षमा पुत्रदा नाम गरेकी एकादशी हुन्छन्। ती एकादशीमा तिमी सबै प्रजा मिलेर राम्रोसँग व्रत गर, राम्रोसँग पुण्य गर, स्नान गरेर यथाविधि जागरण गरेर राजाको निमित्त तिमीहरूले व्रत गर अनि त्यो व्रत गरेको व्रतको पुण्यफल राजालाई प्रदान गर, राजालाई दान दियाऊ। यसो गर्नाले राजालाई अवश्य पुत्र प्राप्त हुनेछ। लोमस मुनिको यस्तो वचनलाई श्रवण गरिसकेपछि सारा प्रजाजनहरू घर फर्किएर आए। आफआफ्ना घरमा बसेर सबैले पुत्रदा नाम गरेकी एकादशीलाई विधिपूर्वक स्नान गरेर भगवान बालगोपालको विधिपूर्वक आराधना गरेर गोपाल सहस्रनाम आदि पाठ गरेर बालगोपाललाई तुलसी दलले अर्चना गरेर बालगोपाल भगवानलाई स्नान आदि गराएर भोग लगाएर राम्रोसँग प्रजाले व्रत बसे। रात्रिमा जागरण बसे। द्वादशीको बिहान आयो। प्रफुल्लित भएका प्रजाहरूले द्वादशीको दिनमा ब्राह्मणलाई बोलाएर विधिपूर्वक हातमा जल लिएर सङ्कल्प गरेर हामीले गरेको पुत्रदा नाम गरेकी एकादशीको जो व्रत छ त्यो व्रतको जो फल छ हाम्रा राजा महिजित राम गरेका राजालाई प्राप्त होस् भनेर सबैले सङ्कल्प गरेर जल छोडिदिए। सबै प्रजाले यसो गर्नाले राजालाई अवश्य पुत्र प्राप्त हुनेछ भन्ने विश्वास पनि जाग्यो। यसरी सबैले विश्वासपूर्वक त्यो कर्म गरे। नभन्दै राजाकी पत्नी रानीले गर्भधारण गरिन्, सुन्दर गर्भधारण गरिन्। कालान्तरमा प्रसवकाल भइसकेपछि राम्रो पुत्रलाई प्राप्त गरिन्। हे युधिष्ठिर, प्रजाले गरिदिएको पुण्यको प्रभावले गर्दा राजाले पुत्र प्राप्त गरे। अरूले गरिदिएको व्रत पुण्यले पनि फल प्रदान गर्नेवाली यी पवित्र एकादशी पुत्रदा नाम गरेकी एकादशी हुन्। हामीहरूले विदेशमा पर पर देशमा छोराछोरी छन् भने पनि उनीहरूको ग्रहदशा ठिक छैन, उनीहरूले कर्म गर्न पाएनन् भने पनि घरमा आमा बुबाले उनीहरूको नामको सङ्कल्प गरेर उनीहरूको नामको गोत्र लिएर घरमा पूजाआजा गरिदिन मिल्छ, गरिदिने चलन पनि छ। विदेशमा सबै कुरा अनुकूल हुँदैन, विदेशमा छन् के भनेर कर्म त्याग्न हुँदैन। सङ्क्रान्ति पर्छ, कहिले कहिले नयाँ साल फेरिँदाखेरि कसैको हातमा सङ्क्रान्ति परेको हुन्छ, गोडामा सङ्क्रान्ति परेको हुन्छ। अनि नयाँ साल फेरिँदा, नयाँ ग्रह फेरिँदा, किन भन्दा चिना आदिमा 10 वर्षमा, 15 वर्षमा, 12 वर्षमा, 8 वर्षमा ग्रहहरू फेलिएका हुन्छन्। त्यति बेला ग्रह आदि शान्ति गर्ने क्रममा छोराछोरीले मिलेन भनेर कर्मलाई लुप्त गर्ने होइन। छोराछोरीलाई मिल्दैन भने बाआमाले घरमा गरिदिन मिल्छ। बाआमाले घरमा गर्न मिल्दैन भने पनि देवालयहरूमा, गुरुकुलहरूमा, मन्दिरहरूमा हामीहरू जस्तालाई फोन गरेर गुरु यस्तो यस्तो कारणले गर्दाखेरि हामीहरूको चाहिँ एउटा पुण्य कार्य गरिदिनु पर्ने थियो, हजुरहरूले ब्राह्मण राखेर गरिदिन सक्नुहुन्छ भनेर भन्यो भने हामीहरू पनि गरिदिन्छौँ। काजक्रिया त गर्न मिल्छ, श्राद्ध आदि त गर्न मिल्छ, जहाँ बसे पनि जसरी भए पनि आफ्नो कर्मलाई गराउन मिल्छ। वैदिक सनातन धर्ममा यही त राम्रो पक्ष छ, अरूले गरिदिएर श्रेयोदान प्रदान गरेर पनि पुण्य प्राप्त हुन्छ। यस्ता प्रकारले सारा प्रजाले मिलेर राजाको नाममा व्रत बसेका कारणले गर्दा, राजाको नाममा पुण्य गरिदिएका कारणले गर्दा, त्यही पुण्यको प्रभावले गर्दा राजाले पुत्र प्राप्त गरेको कथा श्री भगवान कृष्णले युधिष्ठिरलाई पुत्रदा नाम गरेकी एकादशीमा श्रवण गराउनु भएको छ। पुत्रदा नाम गरेकी एकादशीमा यो भविष्योत्तर पुराण अन्तर्गतको पुत्रदा नाम गरेकी एकादशीको महात्म्य कथा हजुरहरूलाई श्रवण गराएँ। पुत्र भएकाका त पुत्र छँदैछन्, पुत्र अनुकूलका हुन्। पुत्र नभएकाहरू यद्यपि पुत्रै हुनुपर्छ भन्ने छैन। अब अहिले पहिला पहिला छोरै पाउनको लागि 20-20 बहिनी छोरी पाउने पुरुषहरू पनि हामीले देखेका छौँ। राम्रो अनुकूलको छोरी भइन् भने पनि छोरीले पनि आफ्ना सन्तानबाट अब ज्वाइँले गरिदिने मिल्छ। हाम्रा त छोरा छैनन् भनेर पिर मान्नु पर्दैन। छोरीका पतिले ज्वाइँले पनि श्राद्ध आदि गरिदिन मिल्छ, क्रिया आदि गरिदिने मिल्छ, नातिले गर्न मिल्छ। अब त छोरीहरू पनि ज्ञानी भइसके, सक्षम भइसके, छोरीहरूले पनि गर्न मिल्छ। र पनि पुत्र भनेको पुत्रै हुने भएका कारणले गर्दा जहाँ छोरीहरूलाई सबै ठाउँमा छोरीहरूलाई समय अनुकूल हुँदैन, एउटा छोरो भयो भने छुट्टै खालको प्रभाव हुने भएको हुनाले छोरोको पनि कामना गर्ने धेरै हुनुहुन्छ। एउटा छोरो भयो, एउटा छोरी भई, छोरोको पनि उति नै महत्त्व छ, छोरीको पनि उति नै महत्त्व छ। छोरी मात्रै भएर पनि चल्दैन, छोरो मात्रै भएर पनि चल्दैन। छोरी एउटी छ, अब एउटा छोरो भए हुन्थ्यो भन्ने कामना गरेकाहरूले पनि पुत्रदा एकादशीलाई श्रद्धापूर्वक श्रवण गर्नुभयो भने, पुत्रदा नाम गरेकी एकादशी महारानीले कृपा गरिन् भने पुत्र प्राप्त हुने सम्भावना धेरै हुन्छ। यी पुत्रदा एकादशी सन्तान दिनेवाली महत्त्व बोकेकी एकादशीको महात्म्य कथाबाट आज विश्राम चाहन्छु। तत्व चिन्तन टेलिभिजन हेर्दै गर्नुहोला। आगामी आउने विशेष कथाहरूको लागि पनि यदि हजुर नयाँ भक्त हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला भन्दै आजको पुत्रदा एकादशी महात्म्य कथाबाट विश्राम चाहन्छु। जय श्रीमन्नारायण, जय श्री राधे, जय जय सीताराम।